धेरैको घरहरू बगाएको छ र त्यसको सामानहरू चाहिँ यहाँ बगाउँदै बगाउँदै यहाँसम्म आइपुगेको छ। यहाँसम्म आइपुग्दाखेरि यो सामानहरूलाई चाहिँ यसरी चाहिँ चारैतिर घुमाउने रहेछ पानीले। हेर्न सक्नुहुन्छ हजुरहरूले, यो पानीले घुमाउने र घुमाएपछि चाहिँ अनि यहाँ चाहिँ धेरै व्यक्तिहरूले चाहिँ आफूलाई चाहिने सामग्रीहरू जुन जुन सक्नुहुन्छ आफ्नो सेफ्टीको साथ चाहिँ अब सिलिन्डर लगायतका सामानहरू चाहिँ छ। अब उहाँको लामो छ, उहाँले सिलिन्डर, ल सिलिन्डर अब यो गएको छ होइन, अब होइन, ल सिलिन्डर यहाँ सयौँ सिलिन्डर मैले देख्दाखेरि पनि यहाँ सयौँ सिलिन्डरहरू बगेको निकालेको अवस्था देखियो। सिलिन्डर अब गयो, उहाँले अब उहाँले गर्नुहुन्छ। ल सिलिन्डर लगायतका सामग्रीहरू, सम्पूर्ण सामग्रीहरू यहाँ चाहिँ बगाएर ल्याएको छ। चाहिने कुरा नचाहिने कुरा, फोहोर मैला होइन, चाहिने यी सिलिन्डर लगायतका सरसामानहरू आएको छ। अनि उहाँहरूले चाहिँ आफूलाई चाहिने कुरा चाहिँ निकालिरहनु भएको छ। अनि समुद्र हेर्नुहोस् त, यो त महासमुद्र भएको छ। के हो, निकाल्न सकेन होइन?
त्यहाँ निकाल्छ।
होइन सकेन त्यो, उनीहरूले पनि सकेन। ल सुँगुर पनि बगायो। ए जिउँदो छ कि मर्या छ? ए ल ल, यसलाई पाल्नु ल र कि काटेर खानु, ठिकै छ। ए हे सुँगुर हो त यार, ए यहाँ गइसक्यो बिचरा यार, गयो हो। अब कहाँ देखिन्छ त? ओ दाइ, यो बाल्टिङ बाल्टिङ, अब लालटिन बालेर बाल्टिङ समाउनु हो। ल अन्त स्याम्पूदेखि लिएर घराइसी सामग्रीदेखि लिएर हेर्नुहोस्, अब यहीँबाट थाहा हुन्छ कि कति चाहिँ क्षति भयो, कति चाहिँ मानिसको चाहिँ धनको चाहिँ क्षति भयो भनेर यहाँबाट हामी थाहा पाउन सक्छौँ होइन। पसलै बगाएको जस्तो छ, घरै बगाएको जस्तो छ, टहरो बगायो, घर बगायो, घरभित्र पानी छिर्यो, घरको सामान चाहिँ निकालेर बगाउँदै बगाउँदै ल्यायो। हेर्नुहोस्, हनुमन्ते खोला, बागमती खोला, धोबी खोला, यता बस पार्कको खोला लगायतका खोला चाहिँ सम्पूर्ण खोला यहीँबाट चाहिँ आउट हुने हो। अब यहाँ यसरी चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो खोलाको। हेर्नुहोस् त, यो त मैले त अहिलेसम्म देखाएको थिएन दाइ, तपाईँले के छ यो?
मैले पनि देखाएको थिइनँ यस्तो यस्तो।
यस्तो त अहिलेसम्म मैले त जिन्दगीमा कहिल्यै देखाएको थिएन।
अहिले यो चाहिँ यहाँ थुनिएको छ अरे क्या, माथि झरेको छ अरे। यो माथि झरेको र पानी पास हुन नसकेर यता घुमिरहेको छ भन्छ।
ए भनेपछि त्यहाँ पहिरोको कारणले त्यहाँ ऊ भयो है, त्यो हो। ल